हाम्रो एक गान त पाकेर गमलामा रेडी भइसक्यो, अर्को गान चाहिँ दुईटाले रेडी पार्दैछन् फेरि दुई गान। यो छ नि यो बोसो। त्यही हो, केटाहरूले मत्ताएर खान सकेनन्। रह खानेमा आउँदा हुन्छ, घर घर फ्रिजमा राख्छु। मेरो घरको लोकेसन त थाहै छ, मैले देखिसकेको। सो हेलो नमस्ते guys, welcome and welcome back to another video। अनि आजको भिडियो पनि त्यस्तो विशेष केही छैन। हामी चाहिँ चार पाँचजना केटाहरू भएर टक्क पिकनिक आइदिएको होइन, खोलाको साइडमा। त्यस्तो पिकनिक भन्नाले त्यस्तो खतरा पिकनिक पनि होइन, अलिकति हुन्छ नि, त्यही अलि हिजोको जुन हालेको थियो नि बङ्गुरकोवाला, अलिकति बङ्गुरको मासु लिएर टक्क हामी चाहिँ यहाँ पिकनिकतिर आइदिएको। हाम्रो केटाहरू पिकनिकतिर आइदिएको। हाम्रो यता केटाहरूले गरेकै छ नि, यता काम गर्दैछन्, केटाहरूले काम गर्दैछन्। अनि हाम्रो अलिकति सामान धेरै छैन, रोस्ट हो कि घोस्ट के भन्छ यहाँ छ। अनि पानी सानी यताउति छ, यो नुन खुर्सानी के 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 भन्छ, त्यही हो। हामी चाहिँ केटाहरू चाहिँ अघि नै आएर आगो सागो बाल्छु भनेर आएको थिए, बालिसकेछन् आगो। हामी चाहिँ भर्खरै मात्र आइदिएको कि होइन, म्याट टोक्ने। ठिक छ, हेरौँ यहाँभन्दा अगाडिको भिडियो कस्तो हुन्छ, हेरौँ। खाइन्छ मजाले म्याट टोक्ने यति मासु नि। मासु अनबक्सिङ।
धुने है, कहाँ धुने त?
यस्तो धमिलो छ पानी, तर निलो देखियो अब उमा त फेरि भिडियोमा फेरि। अब यता धुनी कार्यक्रम। तर कस्तो बवाल देखियो फेरि, हेर न भिडियोमा फेरि म्याट टोक्ने पानी। यो खान सकिन्छ, यो चारजनाले भ्याउन सकिन्छ यो यत्रो मासु। ए मेरी आमा, चारजना मात्र आइएछ, हेरौँ कस्तो हुन्छ। एक परात छ बे। माछा नि रमाउन्न। दिलीप भान्जाहरू त बसेकै छन्। कहाँ छ नि भान्जा भन्न आउँछ फेरि आजकल, भान्जा भन्ने बानी लाग्न थालेर फेरि, भान्जा भन्ने बानी लाग्न थालेर तनाव भयो फेरि। फुङ्गाल्ने हो कि त्यहाँ एकचोटि? हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो। अब यसलाई चाहिँ छक्क पारेर पोलिदिने हो एक लट। यसो धोएर सकियो। अब हेरौँ अगाडि।
प्लास्टिकमा राखिदिएमा पहिला मासु अनि उसमा हाल्नु। मासुमा हाल्नु।
अन्त होइन, अब यहाँ चाहिँ हाम्रो कार्यक्रम सुरु हुँदैछ। अब चलो let's go, म ब्याक क्यामेराबाट गर्छु सबै भिडियो, हेरौँ योभन्दा पछाडिको कस्तो हुन्छ। Let's go for it. छाती पुरा सिक्स प्याक खुल्लाउने हो कि एक लट। बक्सर नयाँ जस्तो छ, पुरै नयाँ बक्सर टल्किरहेको छ। मेरो भिडियोमा त मैले साउन्डै कट गरेर गरेको त। त्यो त अब ट्रेन हो नि त, माथि निकाल्न पऱ्यो नि। अब यहाँ दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो केटा। ठिकै छ, अब दुईटा खाउँला, तिनवटा खाउँला, पाँचवटा भन्दा बढी खान सकिन्न, त्यही हो। त्यही हुन ला, त्यति राख, त्यही हो। स्क्रिनसट निकाल्ने। खिचिन्छ तर स्क्रिनसट निकालेपछि राम्रो हुन्छ होला।
ठिक रहन्छ।
लोका लोका तिमीलाई त देखिन मनाइ छ होइन? देखेन देखे नि केही हुन्न, देखे होइन, देख्यो भने भनिहालौँ ल रे के अझ। ल अब चाहिँ हाम्रो बोसो पड्किन सुरु भएको छ। लेसी बोलेकै थकाएर आएको।
अब त्यो नमाग उस गराउने के अलि
हाम्रो चाहिँ एक गान रेडी हुन थालिसकेको छ। अब चाहिँ टक्क केटाहरू यो कार्यक्रममा लागेकै छन्, अब पोल्दैछन्। हेरौँ बब्बाल गर्ने आज रोइला हान्ने रोइला होइन।
यताको हाल न,
मा कसम यो छ नि बब्बाल हान्ने आज चाहिँ। ला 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 कतिसम्म रमाइलो गर्ने आज, रमाइलो गर्ने हो रे कि आज।
यता हाल।
हाम्रो एक घान रेडी भयो, केटाहरूले झार्दैछन्।
फर्का।
खतरा देखिन्छ नि यस्तो। हेरेस् नि पहिला, हेरेस् नि पहिला।
यहाँ हाल न, यिनी
त रेडी हुँदैछ, हेरौँ कस्तो हुन्छ अब हेरौँला। ल एक गान रेडी भइसक्यो हाम्रो। पहिला चढाउ केटाहरू अलिअलि पातपुतमा हालेर चढाउ, खोलातिर बगाइदियो अलिअलि रे के अझ। हाम्रो एक गान त पाकेर गमलामा रेडी भइसक्यो, अर्को गान चाहिँ दुईटाले रेडी पार्दैछन्। फेरि दुई गान हुने भएछ। 1.5 किलो मासु हो धेरै, अब चारजनालाई कति पो चाहिन्छ र 1.5 किलो मासु इनफ हुन्छ। तर मलाई लागे अनुसार 5वटा चोक्टाभन्दा बढी खान पाइन्न, सकिन्न। पाइन त पाइन्छ तर सकिन्न। बोसो बढी मत्ताउने बोसो। ल ल अर्को घान पनि रेडी हुँदै।
एकछिन आयो खायो खायो होइन।
ल अब यता चाहिँ आगो बल्दैछ। उता दिलीप नुहाउन गइसके।
के र त्यो छुट्टै डिजिटल पाइँदैन त।
ल अब हाम्रो अर्को मिक्सिङ कार्यक्रम, पुरै नुन खुर्सानी मिक्सिङ कार्यक्रम।
20-25 वटा खुर्सानी हाल्ने।
ए मेरियामा ल नुन खुर्सानी मोल्ने कार्यक्रम कसले गर्ने गर है। भिडियो दोस्रो घान पनि पाक्ने कार्यक्रम हो। मा कसम आगो हेर न, ए मेरियामा आगो कत्रो बोल्यो। यो तेल त त्यति निक्लिसक्यो ढुङ्गामा। मा हाम्रो बेबोले बुङ्गुरलाई गाबा खोज्न त हिँड्छ नि, गोडौला त यहाँ आउँदै खुवाउँदैन होइन, हामीले खुवाइयो होइन अचम्म।
खुवाउनलाई खुवाउँछन् कि सुन, म्याक्सिमम् सबैले त्यो गाभा खुवाउँछन् होइन, तर जुन मागुरहरू पाल्छन् तिनीहरूले पुरै गौँडामा खुवाउँछन् अझ।
ए माङ्गुरहरूले त थाहा भएन, माछा पाल्नेको त अब हामीलाई थाहा भएन होइन,
त्यस्तो किन गौँडामा
तर त्यही हो ठिक छ। माछा हामीले चाहिँ अहिलेसम्म गाबा खुवाइयो होइन विकास हाम्रोलाई।
गाभा
दानै खान्छन् के।
म्याक्सिममले गाभा खुवाउँछन् कि टिकटकतिर कति लिन आउँछन्
ल चलो भएकै छ।
अनि साँझ स्टोरीमा हाल्ने फेरि। चल हट भोसडी। ओइ त गाना बन्द गर्न, कपिराइट हानिदिन्छ अहिले फेरि। एपी इडिज के रे के भलक रे गाउँले भलक।
बोसोले गर्दा आगो एउटा झरो यार, यस्तो टिप्पिन अब डढ्छ त। अर्को पनि झरो यार। ए मा, हाम्रो दोस्रो घान पनि पाकेर रेडी भयो। अब चाहिँ कार्यक्रम हुँदैछ यहाँ। पोल्लाई हेर, मैले बोल रहे थिएँ हम पोलेका। ऊ हो, अच्छा अच्छा, यसै निन्जा टेक्निक। नुन खुर्सानी पुरै नहाल्ने जस्तो लाग्यो यार। कतिवटा खुर्सानी हालेको थिएँ भन्दै थिएँ, बहुत पिरो भयो यार।
बल्ल पो मजा आउँछ नि।
यो चाहिँ के हो थाहा छ? मगर केटा is love भन्ने पाउनेहरूलाई हेर यहाँ, यसरी खान सक्न पर्छ यो मगरको पछि लाग्नलाई।
हाल। धेरै नहाले
भयो होला, तर खुर्सानी धेरै हाल्न हुन्न यार। ल चलो, यतिमा ठिक्क छ। ल उता मिक्सिङ कार्यक्रम। आगो बोसोले गर्दा त्यत्रो दन्केको छ।
ए कुखुराको ल्याउन पर्ने, बिचरा विदेश गइ त आउँथे।
अँ के एउटा पात लिएर आऊ त दिलीप, चढाइदिइहालौँ एउटा होइन टक्क। के को पात लिने हो? चढाउन त पर्यो यहाँ खोला जङ्गलमा आएर उ गरेपछि फेरि। अनि
के त्यहाँ जाने हो र
जाम्ला।
छोड्दै यहीँ बसेर खाने होला।
अँ खोलाभित्र गयो नि के खाने फेरि, तानेको ताने गऱ्यो भने रे के अझ। ल अब के के मन्त्र भन्त्र भन्छौ भन होइन, टक्क रे के अझ। हाम्रो पण्डित रे के अझ।
हान्छ हान्छ कहाँ
छोड्दै यहीँ बसौँ।
अब बल्ल खाएको गर्ने हो र एक लट। रुक है ल।
पानी लिएर न पानीको।
अब फाइनल रेडी भयो। अब चाहिँ हामी खान बसेको, मा कसम खाने हो, जलवा देखाउने हो। नेबु यो छ नि, यो बोसो।
नुनानीको रसाउँछ खासै मत्तोदो रहन्छ बे।
बबाल भयो। ल विकास, चेस चेस।
नकामे चाहिँ
बबाल भयो बबाल। अब चाहिँ घर फर्किँदाखेरि गर्ने एकैचोटि भयो, धेरै देखाउन हुन्न।
अझै हाल्दै
यो यहाँ मासु
नुन राख्ने क्या।
अर्को नै खाऊँ न होइन, के छ र जिन्दगीमा।
कति खर
हड्डी धेरै परेछ क्या हो।
हाय हाय मिठो न पछि हुन्छ र।
त्यही हो, केटाहरूले मत्ताएर खान सकेनन्। रह खानीमा आउँदा हुन्छ, घर घर फ्रिजमा राख्छु। मेरो घरको लोकेसन त थाहै छ, मैले दिइसकेको।
कहाँ हो मासुवाला आइटम।
मेरी माँ कसम खाएको 6-7वटा खाएको मा।
पाकेको रहन्छ। तिमीलाई पुगिसक्यो। सो खाएर चाहिँ सकियो। मैले 6वटा चोक्टाभन्दा माथि खान सकेन, बहुत मत्तायो। त्यो पनि ऊ पनि त्यस्तै भयो। केटाहरूले खाँदैछन्, केटाहरूले खान्छन्, अनि हामी चाहिँ नुहाएर अनि घरतिर फर्किन्छौँ। सो स्टोरेज पनि छैन फोनमा। आजको लागि यति नै गाइस, अर्को भिडियोमा अवश्य भेट हुन्छ भन्दै यो भिडियो यहीँ बन्द गर्छु। अनि यहाँसम्म भिडियो हेरिसक्नुभएको छ भने प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो पनि सेयर गरिदिन सक्नुहुन्छ। Thank you, Jay Nepal, peace.